नमस्कार अनि हार्दिक स्वागत छ डिपी नेपाली किचनमा। आज म टमाटर र काँक्रोको अचार कसरी बनाउँदा मिठो हुन्छ भनेर देखाउन गइरहेको छु। आशा छ हजुरहरूलाई हाम्रो भिडियो पक्कै पनि मन पर्नेछ र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। र यसरी अचार बनाउनको लागि हामीलाई टमाटरको आवश्यकता पर्दछ। त्यसको लागि मैले 5वटा टमाटरलाई यसरी बिचबाट काटेर रेडी गरेँ र यसरी सबै काटिसकेपछि अब हामीले 5-6 केसरा लसुन पनि यसरी 3-4 टुक्रा हुने गरी काटेर रेडी गर्छौँ। यति गरिसकेपछि एउटा कराही बसालेर त्यसमा हामीले तल यसरी फर्काएर टमाटरलाई राख्न सक्छौँ र यसरी सबै टमाटर यसरी राखिसकेपछि हामीले यसमा यसरी 1 चम्चा तेल राख्न सकिन्छ, तोरीको अथवा जुन कुनै तेल। र यसमा हामीले अघि नै काटेको यसरी लसुनलाई राख्न सकिन्छ र हामीले ढाकेर यसलाई 5 मिनट पकाउँछौँ र यसलाई हामीले यत्तिकै छोडेर अब हामी काँक्रो, प्याज, खुर्सानी काट्छौँ। सुरुमा हामी प्याज काट्छौँ यसरी र यसरी यसलाई मसिनो हुने गरी काट्छौँ। पहिला लामो चिरा लगाउँछौँ र यतापट्टिबाट पनि काटेर हामीले यसरी धेरै मसिनो पनि नहुने गरी ठिक्क ठिक्ककोमा काटेर रेडी गर्छौँ। काँक्रो यसरी चिरा लगाउँछौँ, फेरि यसरी लामो चिरा लगाउँछौँ अनि फेरि यसरी काटेर रेडी गर्न सकिन्छ। यसरी रेडी गरेको छु र खुर्सानी पनि हामीले चप गर्छौँ मसिनो हुने गरी। र यति गरेसम्म हाम्रो 5 मिनट भइसकेको छ। अब टमाटर हेर्छौँ। टमाटर मजाले पाकिसकेको छ। अब हामीले टमाटरलाई एउटा चिम्टाको सहायताले यसरी निकाल्न सकिन्छ। र यो टमाटरबाट अलि धेरै पानी आएको छ, कोहीबाट चाहिँ यति पानी आउँदैन। र यसरी सबै बोक्रा हटाइसकेपछि, माथि माथिको कभर हटाइसकेपछि यसलाई हामीले राम्रोसँग यसरी थिच्दै यसको एउटा पेस्ट रेडी गर्नुपर्छ। र मैले 2 मिनट जति पकाएर यसको पेस्ट यसरी रेडी गरेँ। यत्तिको भएपछि चाहिँ रेडी हुन्छ। अब हामी एउटा भाँडोमा अघि नै काटेको काँक्रो, प्याज, त्यसै गरी हरियो खुर्सानी अनि अघि नै रेडी गरेको यो पेस्ट पनि हामीले यसमा राख्छौँ। र यसरी पेस्ट सबै राखिसकेपछि हामीले यसमा हरियो धनियाँ एड गर्न सक्छौँ। र हरियो धनियाँ एड गरिसकेपछि हामीले अब यसमा यो चाहिँ टिमुरको धुलो, थोरै टिमुरको धुलो, त्यसै गरी खुर्सानीको धुलो, चिल्ली फ्लेक्स, त्यसै गरी मैले थोरै जिरा धनियाँको धुलो, एकदमै थोरै छ, र स्वादअनुसार नुन, अनि यसमा हामीले कागती पनि थोरै राख्न सक्छौँ। टमाटर अमिलो छ भने चाहिँ नराख्दा पनि हुन्छ। र यसलाई हामीले एउटा चम्चाले यसरी सबै चिज यसरी मजाले मिक्स गर्नुपर्छ। देख्न सक्नुहुन्छ। यसरी मजाले मिक्स गरिसकेपछि एकदमै खाउँ खाउँ लाग्दो, एकदमै बास्नादार हाम्रो एकदमै सजिलो यो काँक्रो र टमाटरको अचार रेडी भइसकेको छ। हामीले यसलाई रोटी, खाना, खाजा अथवा चिउरा भुजा जेसँग सर्भ गर्दा पनि एकदमै मिठो हुन्छ। हजुरहरू पनि पक्कै एकपटक ट्राई गर्नुहोला। र हाम्रो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट अनि साथीहरूमा सेयर, अनि यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। थप अरू भिडियो पनि लिएर आइरहनेछु। तबसम्मको लागि thank you, bye bye.